हजुर, कोषाध्यक्षज्यूलाई मैले दिएँ हजुर। त्यसै गरी मैले उहाँ रसिद मैले थोरै पढेँ है त। यहाँ एउटा मनबहादुर, मणिमाया, गुणमाया राई, यो पत्री शनिश्चरीबाट चाहिँ उहाँहरूले चाहिँ 15,000। त्यसै गरी अर्को चाहिँ हाम्रो चाहिँ यो युकेमा हुनुहुन्छ उहाँ चाहिँ गणेश बहादुर राई, उहाँको 5,000। त्यसै गरी चाहिँ पद्मकुमारी राई पत्री शनिश्चरी, हाल उहाँ पनि युके हुनुहुन्छ, उहाँ पनि 5,000। त्यसै गरी सानो सानो नानीहरू छन् क्या हाम्रो गाउँ त्यो घरमै सानो सानो नानीहरू, उहाँहरूलाई चाहिँ अब यो के अरे बर्थडे सर्डेमा के के को लागि त पैसा दिँदो रहेछ, त्यो पनि यो पुलमा उहाँ झोलुङ्गे पुलमा दिउँ भन्दाखेरि यता पनि भन्ने कुरा भयो। अनि उहाँ नानीहरू चाहिँ विनिता, जुनिता र जोन नानीहरू छन्, सानो सानो नानीहरू छन्, उहाँहरूले पनि पैसा पठाउनु भएको छ। उहाँहरूलाई पनि हामी सम्पूर्ण तर्फबाट हामी धन्यवाद दिउँ होइन, उहाँहरूको उत्तरोत्तर प्रगति पनि कामना गरौँ होइन सर। हजुर।
विशेष गरी
नमस्कार, म अहिले धरानमा यो के खोला,
यो सेउती खोला र जुवाने खोलाको दोभान,
सेउती खोला र जुवाने खोलाको दोभानमा छौँ। र यो खास गरी यो पैसा मेरो बिगिरहेको थियो एक किसिमले। यो चाहिँ खास गरेर चाहिँ युकेबाट चाहिँ यो दार्चुलाको झुलुङ्गे पुलको लागि भनेर पठाइदिनु भएको थियो। अनि त्यो पठाएको पैसा चाहिँ त्यो ठ्याक्कै त्यो आउनेको 2 घन्टा पछाडि नै हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साङ्माज्यूले अब चाहिँ पैसा चाहिन्न, हामी लिँदैनौँ भनेर चाहिँ निकाल्नुभयो। अनि त्यतिखेरै अब त्यसो भइसकेपछि तत्कालै आउनु पनि भ्याइएन। अनि एक दुई दिन पछाडि चाहिँ लिएर आएँ। आउँदाखेरि चाहिँ ल हुँदैन है भनेको खालको कुरा आइसकेपछि अनि अब यो के गर्नु त भनेर फर्केर गएँ। फर्केर गइसकेपछि अनि उहाँहरूसँगै सरसल्लाह गरिसकेपछि उहाँहरूले पनि भिडियो हेरिराख्नु भएको रहेछ। अनि धनबहादुर राईज्यूले चाहिँ उहाँ एउटा चाहिँ यस्तो खालको यो एउटा फलामे पुल बनाउँदै हुनुहुन्छ, त्यो फलामे पुल बनाउँदै हुनुहुन्छ, त्यसमा चाहिँ दिनु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा भएपछि म पनि हर्ष विभोर भएँ। अनि त्यस पछाडि चाहिँ ल ठिक छ, तपाईँहरूको कुरा एकदम मैले मानेँ, ल अब म यो पैसा उहाँसँग पुऱ्याइदिन्छु, अब तपाईँहरूले अझ यो फिर्ता त लिनुहुन्न होला भनेर भनिसकेपछि ल ठिक छ धन्यवाद, तपाईँले पुऱ्याइदिनुहोस् न भनिसकेपछि म यहाँसम्म यो एकदम विकट ठाउँ रहेछ। आउँदा आउँदै पनि मैले थोरै कुरा भन्नै पर्छ है, विकट पनि ठाउँ रहेछ नि, यतापट्टि गाउँ यतापट्टिको पनि गाउँ पनि जोड्ने एउटा पनि यो पुल चाहिँ यो खोला चाहिँ एकदम खरे खोला जस्तो भएको कारणले गर्दाखेरि अलिक विकट ठाउँ रहेछ। र मैले चाहिँ यो पैसा यहाँ पुऱ्याउन आएँ र यहाँ हामीलाई हेरिरहनु भएको सम्पूर्ण चाहिँ साथीहरूले चाहिँ यदि तपाईँहरू पनि यो विकट ठाउँमा अथवा यो चाहिँ एउटा चाहिँ भनौँ न सहयोग बेगर नबन्ने खालको यो पुललाई चाहिँ यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि आएर सहयोग गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो आफ्नो भनाइ मात्रै हो होइन, यहाँहरूको चाहिँ सोही इच्छा। र यो चाहिँ मैले अहिले 30,000 रुपियाँ चाहिँ मैले यहाँ कसलाई सर यो उहाँ कोषाध्यक्ष यता सचिवजी हुनुहुन्छ, यहाँ कोषाध्यक्षजी हुनुहुन्छ, यहाँ अध्यक्षज्यू चाहिँ हुनुहुन्छ यतापट्टि, अलिकति उता पनि देखाइदिन्छ हाम्रो अध्यक्षज्यू चाहिँ उहाँ हुनुहुँदो रहेछ। र उहाँहरूको सबै साथीहरूको अनुहार हेरेर, मुख हेरेर भन्नुभन्दा अनुहारै पुरै हेरेर यदि कोही सहयोग दिन चाहनुहुन्छ भने अझ मैले पनि आह्वान गरेँ, मेरो सम्पूर्ण साथीहरूलाई पनि मैले आह्वान गर्छु, यदि यस्तो यस्तो ठाउँ छ साथीहरू, साँच्चै भन्यो भने एउटा एक खालको मन रुएर आउँछ, तसर्थ यहाँहरूले पनि सक्नुहुन्छ भने चाहिँ हृदयबाट नै सहयोग गर्नुहोस्।
Thank you very
तपाईँहरूको तर्फबाट म यहाँसम्म पो आउने के अरे कोसिस गर्छु है।
कोसिस गर्छु।
ल धन्यवाद सर, ल।
हुन्छ, धन्यवाद, thank you.
ल।